तपाईँलाई welcome छ मेरो च्यानलमा। तपाईँ बुटोलबाट दाउन्ने हुँदै नारायणघाटतर्फ जाँदै हुनुहुन्छ भने म चाहिँ आज सर्टकट दाउन्नेको विकल्प देखाउँदैछु। यो भुतामा छु। अब म अहिले ठ्याक्क भुताबाट अब यो यहाँनिरबाट लेफ्ट टर्न लिनु होला र यो बाटो अब यसरी सिधै सिधै तपाईँ हिँड्नुभयो भने पुग्नुहुन्छ संसारकोट। संसारकोटबाट तपाईँ ओह्रालो झरेपछि दुम्कीवास पुग्नुहुन्छ र दुम्कीवासपछि त बाटो राम्रै छ। तपाईँहरू अहिलेको यो दाउन्नेको यत्रो लामो जाम 7-8 घन्टा तपाईँको दुम्कीवासबाट बर्दघाट आउन लाग्ने जुन समय छ त्यो टाइम तपाईँको सेभिङ हुन्छ। अहिले ठ्याक्क कति बज्यो? 6 बज्यो। बिहानको 6 बजे म यो रोडमा इन्ट्री गरेँ। अब हेरौँ दुम्कीवास म कति टाइममा पुग्छु। तपाईँको 1 घन्टै लाग्यो भने पनि राम्रै हो, त्यसलाई नराम्रो मान्नु हुँदैन, किनभने दाउन्नेमा धुलो खाँदै धेरै जाममा सास्ती उठाउँदै हिँड्नुपर्ने जुन अवस्था छ यो बाटोमा त्यस्तो हुँदैन। स्कुटरमा आउने सोच बनाउँदै हुनुहुन्छ, तपाईँ स्कुटरमा हिँड्दै हुनुहुन्छ भने पनि स्कुटर पनि हिँड्छ, नराम्रो छैन बाटो, कहीँ कहीँ मात्रै अलिअलि बिग्रेको हो। समग्रमा सबै ठिकै छ। Keep watching. म यो भिडियो तपाईँलाई पुरै आज देखाउनेछु। यदि सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र दाउन्नेको विकल्पको यो बाटो जुन छ यसको बारेमा पनि मन परे अरूलाई सेयर गरिदिनु होला। यस्तो जङ्गलै जङ्गलको बाटो रहेको छ यो बाटो। अलिकति अगाडिसम्म मात्रै पिच हो, त्यस्तो धेरै पिच छैन। त्यसपछि नर्मल माटोवाला बाटो हो, तर पनि ठिकै छ त्यो बाटो। अलिकति तपाईँहरू यो बाटो हिँड्दाखेरि चाहिँ स्पिड नगरिकन आउनु होला, किनभने यस्तो बिचमा रुखहरू छ, टर्निङ पनि कहिलेकाहीँ झ्याप्प नपुग्न सक्छ स्पिडमा हुँदा। रुखहरू जोगाउँदै जोगाउँदै पिच गरिएको छ। यो भुतादेखि मासतिर पनि यस्तो बस्ती रहेको छ, बस्ती बाक्लै छ। अब पिच बाटो धेरै छैन जस्तो छ, किनभने अगाडिपट्टि मेन्टेनेन्स चल्दै थियो। अस्ति म आउँदाखेरि हेरेको थिएँ। बाटो बढाउँदैछ अलिकति, लम्बाइ भनौँ न, चौडाइ त सेम हो। पिच बाटो यहीँसम्म मात्रै हो। अब यता ग्राभल छ टोटल्ली। ग्राभलमा पनि यहाँनिर चाहिँ बाटो बनाउने काम भइरहेको छ। बाटो यत्रै छ, कहीँ कहीँ अलिकति फराकिलो छ, हेर्दा जङ्गल जाने बाटो जस्तो देखिए तापनि यो बाटोले तपाईँलाई दुम्कीवाससम्म पुर्याउँछ। बाटो उकालो ओह्रालो गर्दै हिँड्नुपर्ने छ, त्यस्तो प्लेन बाटो छैन, किनकि डाँडाको बाटो हो। सम्म बाटो खोजेर पाउँदैन। उकालो ओह्रालो यस्तै टर्निङहरू चाहिँ छ है यो बाटोमा। अलिकति केयर गरेर त चलाउनुपर्छ, नत्र भने यहाँ तपाईँको बाइक बिग्रियो भने पनि बनाउने ठाउँ छैन। र तलतिर पुरै झरिन्छ बाटो, यस्तै माटोले बनेको ग्राभल नभएको बाटो हो। यो चारैतिर जङ्गल छ अनि कहीँ कहीँ ढडेलो पनि लागिरहेको छ, त्यही भएर यस्तो हुप्प फिल भइरहेछ गर्मी। अब हेर्नुहोस् बाटो यस्तै छ, कहीँ कहीँ धुलाम्मे। तर यो चाहिँ किनभने धेरै गाडीहरू हिँड्न थालिरहेछ अहिले यो बाटो, त्यसले गर्दाखेरि बाटोमा धुलो त्यो अलिकति टर्ने ठाडो उकालो भएको ठाउँहरूमा चाहिँ यस्तो टाइपको धुलोहरू चाहिँ छ। पुरै यस्तै उकालो चढ्दै चढ्दै आइरहेको छु। 13 मिनट भयो म भुटाबाट हिँडेको। अबको केही मिनटमा संसारकोट पुग्छु र त्यसपछि फेरि ओह्रालो झर्नुपर्छ। ओह्रालो हुँदै दुम्कीबास। बाटो चाहिँ पुरै जङ्गलको बिचबाटै हिँड्ने हो। दाउन्नेको बाटो चाहिँ दिनको 4 घन्टा हो क्या सायद दिउँसोमा, अनि 1 गतेपछि 15 गतेसम्ममा रातिमा 6 घन्टा बन्द गरेर काम गर्ने भन्ने कुरा न्युजहरूमा आइरहेको छ। र तपाईँहरू बाइकमा हिँड्दाखेरि दाउन्ने बन्द भयो, तपाईँलाई छिटै पुग्नुपर्ने छ आफ्नो गन्तव्यमा भने यो बाटो चाहिँ तपाईँ हिँड्न सक्नुहुन्छ। धुलो त छ है यहीसम्म। यसबाट यो संसारकोट पुगन्जेल हो यस्तो। त्यसपछि माथि चाहिँ ठिकै छ, उतातिर यति विधि पनि धुलामै छैन, अप्ठ्यारो थिएन म हिँड्दाखेरि। अब आज कस्तो छ? ल संसारकोट आइपुगेँ। मौसम त्यति राम्रोसँग खुलेको छैन, त्यही भएर यहाँको भ्यूहरू देखाउनु अलि सकिएन। यहाँ सनराइज भ्यू देखिन्छ कि नै, माथि नै आइसकेको छ घाम। अब यहाँबाट फेरि अब मेरो ओह्रालो यात्रा सुरु भयो। यतिन्जेल उकालो 16 मिनटमा म भुटादेखि बाइकमा संसारकोट आइपुगेँ नर्मल स्पिडमै। भने अब यहाँबाट कति टाइम लाग्छ हेरौँ मलाई दुम्कीबास पुग्नलाई। अब कन्टिन्यू म ओह्रालो झर्नुपर्ने हुन्छ। छोटो छोटो टर्निङहरू छ, हतार चाहिँ गर्नु हुँदैन। यस्तो टर्निङ चिप्ल्यो भने चिप्लिहाल्यो। अब यस्तै पुरै जङ्गल छ, बिच बिचमा घरहरू पनि छ, टोटल्ली जङ्गल मात्रै होइन। यसरी कन्टिन्यू हिँड्ने हो। कुनै जनावर चाहिँ भेटिँदैन भन्ने सुनेको थिएँ, होप नभेटियोस् पनि डेन्जर जनावरहरू। मृग सिर्ग भेटियो त खासै केही भएन, डर लाग्दैन। चितुवा सितुवा भेट्यो भने त डरै हुन्छ नि। पानी पऱ्यो भने चाहिँ यो बाटो अलिकति हिँड्नु नसकिएला जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि टोटल्ली माटोको बाटो छ, अनि चिम्टाइलो माटो छ, कहीँ कमेरो माटो छ। त्यो भनेको दुइटै माटोहरू लर्किन्छ पानीमा, चिप्लिहाल्छ। अनि कन्टिन्यू ओह्रालो झरेको झरै छु। सायद म यो दाउन्नेको मेन पहाड जुन छ त्यही पहाडमा छु जस्तो लागिरहेछ। तल तल यहाँ कमेरो माटो सुरु भयो, अगाडि पहेँलो टाइपको चिम्टेलो माटो थियो। भर्खर घाम उदाउँदैछ, रातो रातो देखिरहेको छ। हेर्नुहोस्, मौसम सफा भइदिने भने चाहिँ राम्रो देखिन्थ्यो यहाँको सनराइज भ्यू। मौसम सफा नहुँदाखेरि चाहिँ खासै वाउवाला सिन चाहिँ छैन। एक दुई ठाउँमा चाहिँ अलिकति अप्ठ्यारै छ है। यो हेर्नुहोस्, पुरै धुलोले दाउन्नेको बाटोको जस्तै छ यहाँनिरको हाल। र खाल्टो कहाँ छ, ठुलो ढुङ्गा कहाँ छ देखिँदैन। अनि झ्याप्प तपाईँले बाइकलाई ओट्लाएर यहीँ पल्टिन सक्छ। अब धेरै छैन तल झर्न, दुई चार ठाउँ मात्रै यस्तो छ। यो बर्दघाट नगरपालिकाको दुर्गम गाउँ भनौँ न, यो गाउँ चाहिँ नगरपालिका चाहिँ बर्दघाटै पर्ने रहेछ यहाँसम्म पुरै। तर बाटोको पहुँच भने यस्तो छ। विद्युतहरू त पुगेकै छ होइन, अहिले लाइन त नपुगेको धेरै कम छ। अझै फोर विलरहरू धेरै हिँड्यो भने चाहिँ यो बाटो बिजोगै हुने रहेछ। ग्राभेल भइदिने भने चाहिँ एकदम दामी भइदिन्छ यो बाटो दौड्नेको विकल्पको रूपमा। तर यत्तिकोसम्म त ठिकै छ। अब यसमा कारहरू हिँड्दै गयो भने चाहिँ त्यसले चाहिँ पुरै खतमै बनाइदिन्छ। ट्र्याक्टरहरू पनि हिँड्छ, ट्र्याक्टरले पनि बाटो बिगारिहाल्छ। अब गाउँघरको बाटोमा ट्र्याक्टर नहिँड्ने कुरो त भएन। यो अलि बढी बिग्रेको, केयर गरेर हिँड्नुपर्ने यहाँनिर छ। खाल्टो पनि छ, ढुङ्गा पनि छ, त्यसपछि बालुवा भन्नु कि माटो, यो धुलो। यसपछि चाहिँ ठिक छ फेरि बाटो। मलाई बाइक कन्ट्रोल गर्न गाह्रो भइसक्यो। बिस्तारै बिस्तारै ओह्राल्छु। हेर्नु न धुलो, अलिकति लामो पनि छ यो उकालो ओह्रालो। यहीँनिर हो तपाईँहरूले अलि दुःख पाउने भनेको, तर दौड्नेको लेखी त ठिकै हो। आज त झन् बिग्रेछ यो, हिजो धेरै नै गाडी कुदे जस्तो छ। यति उकालो हो, अलि डेन्जरै छ यो चाहिँ, धुलो अनि खाल्टो। यहाँनिर चाहिँ यति यो बाटो चढ्दै झर्दै गर्दाखेरि डबल हिँड्नु भएको छ भने चाहिँ एकजनालाई ओह्रालेर हिँड्नुपर्छ, डबल हिँड्ने कोसिस चाहिँ नगर्नु होला, त्यो धेरै डेन्जर हुनसक्छ, तपाईँलाई घाटा हुनसक्छ। ल त्यहाँ धुलो लाग्यो पल्टियो भने पनि यहाँनिर धुनु मिल्छ है, पानी छ। ल गाइस अब ठिकै छ बाटो, त्यस्तो खत्तम चाहिँ छैन, अब अलिअलि त भइ नै हाल्छ यत्तिको। मेन डेन्जर ठाउँ भने त्यही हो। भ्यू राम्रै छ, टक्क जङ्गलको बाटो बिचमा सरर। अब खराब बाटो चाहिँ छैन अगाडि। अब थोरै सायद 15-20 मिनटमा दुम्कीबास पुगिसक्छ होला। यो बाटो जुन दुम्कीबासदेखि बरघाटसम्मको, बरघाट भुता भनौँ न, भुताबाट म स्टार्ट गरेँ भने भुतासम्म 15 किलोमिटर बरघाट र 17-18 किलोमिटर होला। तर यो बाटो चाहिँ 25 पर्छ। यो बाटो हिँड्दाखेरि दुम्कीबास, संसारकोट र भुता यो रुटमा हिँड्दाखेरि चाहिँ 25 किलोमिटर जस्तो पर्छ। अब तपाईँ दाउन्नेको बाटो नर्मल कन्डिसनमा पुरै पिच भइसक्यो भने पनि तपाईँलाई आधी घन्टा लागि नै हाल्छ क्रस गर्न। र यो बाटोमा मलाई लगभग 45 मिनट जस्तोमा चाहिँ म दुम्कीबास पुगिसक्छु। त्यसले गर्दाखेरि खासै बढी टाइम लाग्ने त्यस्तो चाहिँ छैन। अलिकति घुम्न गए जस्तो पनि हुन्छ त्यो बाटो हिँड्दाखेरि, टक्क डिफ्रेन्ट हिँडिरहेको ठाउँभन्दा। टक्क यस्तो गाउँघर हेर्दै, गाउँघरको टिपिकल नेपाली भिलेज होइन, पहाडतिर जस्तो बनाएको हुन्छ त्यस्तै तरिकाले बनिरहेको छ यहाँको सबै घरहरू। यसरी खोलै खोला तर्दै तर्दै हिँड्नुपर्छ। बर्खामा चाहिँ यो बाटो कामै छैन, पानी परेर बाढी आइदियो भने जय श्री राम। मलाई चाहिँ आज यो बाटो हिँड्दा कस्तो फिल भइरहेछ भने मुक्तिनाथ जाँदाखेरि मालढुङ्गाबाट बेनीसम्म जाने जुन बाटो छ नि, म जाँदाखेरि अफ रोडै थियो, यस्तै साँघुरो थियो। एउटा बस आयो भने, गाडी आयो भने पनि साइड छोडिदिनु पर्ने, त्यसरी डबल क्रस गर्न अलिक गाह्रो जस्तो बाटो थियो। मलाई यो बाटोमा हिँड्दा त्यो बाटोमा हिँड्दा जस्तै फिल भइरहेछ। त्यसको तल कालीगण्डकी नदी थियो, यहाँ चाहिँ एउटा खोला छ, डाँडा यस्तै, घरहरू यस्तै। सायद यो बाटोमा ब्लग बनाउँदै हिँड्ने मै फर्स्ट हुनुपर्छ, किनकि युट्युबमा मैले अहिलेसम्म भेटेको छैन है यो बाटोको बारेमा कुनै पनि भिडियोहरू। संसारकोट गाउँको बारेमा मात्रै चाहिँ छ, तर सुरुदेखि अन्तिमसम्म यो बाटो यहाँबाट स्टार्ट भएर यहाँ एन्डिङ हुन्छ, यसको विकल्प भनेर चाहिँ पाइनँ। र त्यही कारणले मैले चाहिँ यो तपाईँहरूलाई देखाउनको लागि बनाइरहेको छु। अब बढीमा 5 मिनट मलाई दुम्कीबास पुग्न, धेरै टाढा छैन।
लगभग 40-45 मिनटमा नर्मल स्पिडमा म हिँड्दै गर्दा दुम्कीबास पुग्ने भएँ। तपाईँलाई बढीमा 1 घन्टा राखौँ न, जति जे भए पनि तपाईँहरूको बाइक अफरोड बाइक छैन, नर्मल बाइक छ भने पनि 1 घन्टामा तपाईँ दुम्कीबासदेखि भुता, भुतादेखि दुम्कीबास पुग्नुहुन्छ। दाउन्नेको बाटो लाग्नुभयो भने चाहिँ कति टाइम लाग्छ तपाईँहरूले न्युजमा सुन्नुभएकै होला, हेर्नुभएकै होला, टिकटकतिर पनि भिडियोहरू हेर्नुभयो होला। र अब भोलि बाटो क्लोज गरेर बनाउँदै गर्दाखेरि तपाईँहरू बाइकमा हिँड्नलाई ओ बाटो बन्द छ भनेर चाहिँ पिर मान्नु पर्दैन। तपाईँ यो बाटो हिँड्नुहोस् मजाले, पुरै खोलाको बगरै बगर। अब यहाँबाट पारी निस्किनुपर्छ। पुलहरू त्यस्तो केही पनि छैन, त्यही भएर मैले बर्खामा चाहिँ यो बाटो अलि सकिँदैन भनेको, किनभने पुरै यस्तो खोलाको बिचबाट हिँड्नु परिरहेछ। हल्का हल्का एडभेन्चर टाइपको रोड, टक्क जङ्गलै जङ्गल, पिसफुल इन्भाइरोमेन्ट, धुलो नखाइकन, धेरै ट्राफिकहरू नझेलिकन तपाईँहरू दुम्कीबास दाउन्ने नछोइकन निस्किनुहुन्छ। बाटो यही हो। मैले युट्युबमा एउटा सर्ट हालेको थिएँ यो बाटोको। एकजना साथीले चाहिँ आजको दिन बुटोल जानुपर्ने छ बाइकमा, कहाँबाट के होला, दाउन्नेको धुलो नखाइकन बाटो बताइदिनु न भन्दै हुनुहुन्थ्यो। अब उहाँलाई चाहिँ मैले कमेन्टमा बाटोको रुट चाहिँ बताइदिएको थिएँ। अब फुल भिडियो हाल्न भ्याइसकेको छैन, नत्र भने भिडियो हेरेर पनि उहाँले अन्दाज पाइसक्नुहुन्थ्यो, एउटा आइटिनरी प्लान बनाउनुहुन्थ्यो। तर मैले भनिदिएको छु, सायद उहाँलाई गाह्रो नपर्ला। अब मलाई चाहिँ यस्तै यस्तै बाटोहरू एक्सप्लोर गर्न मन लाग्छ, मजा आउँछ, किनभने सबै हिँडिरहेको ठाउँभन्दा अल्टरनेटिभ बाटो कुन छ त, सास्ती नपाउने मान्छेले सर आनन्दले हिँड्न सकोस्, आफ्नो गन्तव्यमा जान सकोस् भनेर धेरै जनाको हुन्छ नि इच्छा कि दाउन्ने जान नपऱ्यो त घर त जानु छ अथवा बुटोल जानु छ, नारायणगढ जानु छ, तर दाउन्नेले गर्दा आफ्नो काम चाहिँ थाती राखेर बस्नु परिरहेको छ। अनि यो बाटो हिँड्नुहोस्, भुताबाट उता पनि पिच छ, दुम्कीबासबाट यता पनि पिच छ। यो बाटो अलिकति दाउन्ने तपाईँ नछोइकन आनन्दले हिँड्न सक्नुहुन्छ यो बाटो। अब यो चाहिँ ठ्याक्क यता डाँडाजोरमा निस्किन्छ, यो गाउँ डाँडाजोर गाउँ भन्छ यसलाई। म चाहिँ ठ्याक्क डाँडाजोर आइपुगेँ। अब यहाँबाट यतातिर टर्न गरिसकेपछि केही छिनमा दुम्कीबास पुग्छु। 45 मिनटमा म यहाँसम्म आइपुगेँ, ठ्याक्कै 46 मिनट लागेछ। अब यहाँबाट तपाईँ सिधै दक्षिणतिर लागेपछि दुम्कीबास निस्किनुहुन्छ। दुम्कीबासमा चाहिँ अहिले अलिकति यो बाटोको स्टार्टिङ पोइन्टमा चाहिँ खनेको भएर त्यो बाटो अलिकति अप्ठ्यारो छ, त्यहाँबाट ठ्याक्कै चढ्न झर्न चाहिँ सकिँदैन। म चाहिँ अब हाइवेमा मिसिँदैछु, दुम्कीबास चोकनिरबाटै। र उतातिर जुन अघि म आइरहेको पिच बाटो थियो त्यहाँनिर पुरै खनेको भएर चाहिँ म अलिकति भित्रबाट यता आउँदैछु। यहाँनिरबाट चाहिँ सजिलो छ चढ्न झर्न। यो हो दुम्कीबास बजार। यो हालत छ। बाइक र कारलाई चाहिँ यही मैले अहिले देखाएको बाटो यही एकदम ठिक छ। सर र तपाईँ भुताबाट छिरेर दुम्कीबास निस्किन्छ। न कुनै जाममा फस्नु पर्यो, न धुलो खानु पर्यो, न त खाल्डा खुल्टी गाडी पल्टेला बिग्रेला भन्ने डर केही छैन। आनन्द हिँड्नुहोस्। पहिले सबै आफ्नो गाडीको कन्डिसन चेक गरेर हिँड्नु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे लाइक अनि सेयर पनि गरिदिनुहोस्। दाउन्नेको विकल्प तपाईँहरूलाई मैले यो भिडियो देखाएँ र कोही यात्रा गर्दै हुनुहुन्छ टु व्हिलर या कारमा भने उहाँसम्म चाहिँ यो भिडियो पुर्याइदिनु होला। अलि उहाँहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ यो भिडियो। फेरि एकचोटि भन्छु तपाईँहरूलाई, यो रुट भनेको दुम्कीबास, संसारकोट र भुता त्यो हो। दुम्कीबासबाट डाँडाजोरतर्फ लाग्नु पर्यो। डाँडाजोर स्कुलको गेटबाट स्कुलतिर जता मोडिन्छ त्यसको अपोजिट बाटोबाट तपाईँहरू पश्चिमतिर लागेपछि त्यो बाटो नछोडिकन सिधै हिँड्नुभयो भने तपाईँ भुता निस्किनुहुन्छ। र कन्फ्युजन भयो भने त्यहाँको मान्छेलाई संसारकोट जाने बाटो कुन हो भनेर सोध्नुभयो भने पनि उहाँहरूले बताइदिनुहुन्छ। यति भनिसकेपछि तपाईँहरूले अब यो बाटो हिँड्दाखेरि दुःख पाउनुहुन्न भन्ने म विश्वास राख्छु। दाउन्नेको बाटोको विकल्पमा तपाईँहरू यही बाटो हिँड्नुहुनेछ। बाटोमा पसल छैन, तपाईँहरूलाई तिर्खा सिर्खा लाग्यो भने पानी किनेर खानलाई एकैचोटि संसारकोटै पुग्नुपर्छ। त्योभन्दा आफूले एक्स्ट्रा बोकेर हिँड्नुभयो भने पानी तपाईँहरूलाई नै राम्रै हुन्छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म अहिले विनय खोलाको डाइभर्सनबाट हिँडिरहेको छु र अब यहीँबाट म छुट्टिन्छु, किन भन्दा अगाडि बाटो राम्रै छ। मैले यति यो संसारकोटलाई फोकस गरेर आज यसको फुल आइटिनरी प्लान तपाईँहरूलाई देखाइरहेको थिएँ, रुट आइटिनरी रुट भनौँ न। हस् त, आजलाई म छुट्टिन्छु। Tata, bye bye, see you soon in next vlog. यहाँबाट चाहिँ पिच सुरु भयो गाइज, मोज गर्नुहोस्। बाई।